र मासलाई सम्बोधन गर्दैछौँ। किन गम्भीर र संवेदनशील मुद्दा या धरानलाई, धरानेवासीहरूलाई आइपरेको छ। गम्भीर किन भन्दाखेरि यो धरानेवासी त हो, तर पनि जो गरिबी रेखामा बसेको छ उहाँलाई मार्का परिरहेछ। संवेदनशील किन भन्नुहुन्छ भने यो स्वास्थ्यसित खेलवाड नगर्नु पनि मैले आग्रह गरेँ। यो स्वास्थ्यसित खेलवाड हो, किनभने यो जो बिमा, स्वास्थ्य बिमाको लाभ कसले लिन्छ त? पक्कै पनि प्रधानमन्त्री, मन्त्री या यहाँको ठुलो बडाले लिँदैन। जो गरिबी रेखामा छन्, गरिबी रेखा मुनिबाट छन्, उहाँले यो स्वास्थ्य बिमाको लाभ लिने हो। यसमा पनि राजनीति गर्ने त के जनताको स्वास्थ्यलाई पनि राजनीतिकरण गर्ने? हिजो पहिला के आयो भने, पहिलो नोटिस के आयो भने अब धरान पहिलो रेफरल सेन्टर हुँदैन, दोस्रो रेफरल सेन्टर भनेको मतलब धरानमा स्वास्थ्य बिमामा उपचार लिनुको लागि चाहिँ हामी कहाँ जानुपर्छ भन्दाखेरि सुनसरीको इटरी, इनरुवा, अब हाम्रो धरानमै छ। प्रदेश नम्बर 1 को गौरवशाली मेडिकल प्रतिष्ठान धरानमा छ, तर धरानको मान्छेलाई कसरी घुमाउँदैछ हेर्नुहोस्। पहिला कहाँ जानुपर्ने? इटरी, इटरीबाट इनरुवा, इनरुवाबाट रेफर लिएर आएर यहाँ चाहिँ उपचार गर्नुपर्ने। यो के मजाको, यो रेला हो? ल हामी जाउँला, जोसित पैसा छैन त्यो मान्छेले कसरी उपचार लिन्छ त? सुविधा लिनु नपाउने हाम्रो आँगनमा भएको बीपी कोइराला प्रतिष्ठानको। अब यस्तो कुराहरू थुप्रै छन्, व्यथितिहरू छ। आज तपाईँ अपरेसन गर्नु जाओस्, 5 महिनापछि तपाईँको डेट आउँछ। हिजो अस्तिकै कुरो हो, एउटा नानीको यो एपेन्डिक्सको अपरेसनको लागि डेट हेरेको 5 महिना। अब हेर्नुहोस्, बाध्यताले पनि उहाँले के गर्नुपर्छ भने पेमेन्टबाट गर्नुपर्छ। यस्तो खालको थुप्रो राजनीति, पैसा कमाउने, शिक्षा र स्वास्थ्य राज्यले चाहिँ अरू देशमा निशुल्क गर्छ। निशुल्क हाम्रो देशमा नभए पनि मिनिमम हो नि त। स्वास्थ्य बिमा भनेको मिनिमम शुल्क हो। त्यसमा पनि धराने, खास गरी धराने जनतालाई वञ्चित गर्नु कोसिस गरिएको मैले पाएँ। अब सेकेन्ड नोटिस के आयो भने साउन 1 गतेबाट त बिमै खारेज अरे। ल यो के हो यस्तो? पहिला निकाल्दा त सँगै निकाल्नुपर्छ नि त। सुरुमा यो second referral point, first referral point होइन, त्यसपछि दोस्रोमा बिमा खारेज भनेर बुँदागत निकाल्नु पर्नेमा पनि यिनीहरूले के गर्यो भने यो भन्दा के हुन्छ? अब त्यसमा हामीले के गर्यौँ भने आवाज उठायौँ। नेक्स्ट उनीहरूले के निकाल्यो भने नेक्स्ट चाल के भन्छ, साउन 1 गतेबाट बिमै खारेज अरे। हामीले बुझ्दैनौँ राजनीति, जनताको स्वास्थ्यसित राजनीति गर्नु हुँदैन। अब फेरि त्यो नोटिसमा के थियो भने धरानमा नगरको हस्पिटल हुनुपर्छ भन्ने थियो। ठिक छ, हामी पनि मान्छौँ धरानमा नगरको आफ्नो हस्पिटल हुनुपर्छ, तर आजको भोलि त बन्दैन होला नि त हस्पिटल, के बन्छ? कम्तीमा पनि 2 सालको समय दिनु पर्यो। 2 सालको समयमा पनि बनाएन भने जग्गा पनि त दिनु पर्यो। त्यो जग्गा दियो, बजेट दियो, त्यसपछि बनाएन भने यो कुरा तपाईँहरूले लागू गर्नुहोस्, हामी पनि साथ दिन्छौँ। तर आजको भोलि तपाईँले हस्पिटल बना नबनाएपछि हामी बिमा खारिज गर्छु भनेपछि सबभन्दा ठुलो मार्क धरानमा बस्ने गरिब रेखा मुनिबाट तल बस्ने मान्छेलाई पर्न जान्छ। त्यही भएर हाम्रो के माग छ भने यस्तो घिनलाग्दो राजनीति नगर्नुहोस्। जति चाँडो हुन्छ प्रधानमन्त्री, यो भिसी, यो स्वास्थ्य मन्त्री को को बसेर हुन्छ यस्तो यो धरानलाई नै, धरानेलाई असर पर्ने तपाईँहरूको यो जो तपाईँहरूले जो बनाउनु भएको छ, यो नोटिस दिनुभएको छ, यो खारेज गरेर भोलिबाट नै जसरी चलिरहेको छ बिमाको विषय, बिमा लिएर हामीले सुलभ साथले धराने जनताले फाइदा उठाइराखेको थियो, त्यो चाहिँ फेरि पनि सुचारू गर्नु हुन मैले यहाँबाट यहाँ हजुरहरूको मिडियाबाट पनि म भन्न चाहन्छु, त्यो सुचारू गराउनुहोस्। यदि त्यस।